दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेताले बोलेको पुरा नगरे जनताले सजाय दिनुपर्ने रवि लामिछानेको टिप्पणी। सुदन गुरुङ जेनजी आन्दोलनका योद्धा हुन्, उनलाई संसदमा पठाउनु पर्ने रवि लामिछानेको भनाई। काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिन रवि लामिछानेको आग्रह। 22 भदौमा जेनजी मागमाथि क्षुद्र टिप्पणी गरेका ओली चारैवटा सुरक्षा प्रमुखहरूको रिपोर्टिङमा व्यवस्था गरेका थिए, तर हत्या गरेको होइन भन्दै अहिले पन्छिन खोज्दैछन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आसाममा देउबा सम्झिँदै भोट माग्दै भीम रावल, के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न राप्रपाको माग, गगन थापाको सुझाव र आह्वान। नेपाली काङ्ग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउनुहोस्। नागरिकमाथि गोली चल्दैन र सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्ने गगन कुमार थापाको भनाइ। झापाली मतदाता एवं शुभेच्छकहरूसँग भोट माग्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देउबाको घरमा भेटिएको पैसा एआई भएको केपी शर्मा ओलीको पनि दाबी। तथ्य जाँचले भन्छ त्यो पैसा भने सत्य हो। र दर्शक महानुभावहरू, निर्वाचन आउन 25 दिन बाँकी, कसलाई भोट गर्ने भनेर गोपनीयता भङ्ग नगर्न आग्रह लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीहरूको मागमाथि व्यवस्था केपी शर्मा ओलीले गरेपछि देश खरानीमा परिणत भएको भन्ने गम्भीर आरोप छ। 22 भदौमा जेनजी मागमाथि ओलीले क्षुद्र टिप्पणी गर्दै चारै सुरक्षा प्रमुखहरूले रिपोर्टिङ गरेका थिए, तर उनले व्यवस्था गरेका ओलीले भदौ 23 गते 12:41 देखि गोली चलेको थियो। साँझ गृहमन्त्री रमेश लेखक सहित काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिए। एमाले मन्त्रीलाई राजीनामा नदिन उर्दी दिएर 24 गते भाग्ने बेलामा आफै राजीनामा दिएर अपजस्थ भएका ओली यति बेला फेरि भोट माग्न हिँडिरहेका छन्। 22 भदौमा ललितपुरको गोदावरीमा रहेको सम्मेलन हल हाल जेनजी विद्रोहमा जलाइएकोमा नेकपा एमाले विधान महाधिवेशनको समापन प्रचलन दिने क्रममा दर्शक प्रवचन दिने क्रममा नेकपा एमाले अध्यक्ष ओलीले भनेका थिए, एक थरी के के जेनजी के भन्नेले प्रदर्शन गर्ने रे, प्रदर्शन कानुन सम्मत हुनुपर्दछ। जबसम्म सामाजिक सञ्जाल कानुनी दायरामा आउनेवाला छैन, खुल्नेवाला पनि कुनै हालतमा छैन। अझ उनी थपेर जेनजी मागमाथि क्षुद्र टिप्पणी सहित भनिरहेका थिए, संविधानभित्र सबै बस्नु पर्दछ, संविधान नमान्ने कुरा पनि हुन्छ, प्रदर्शन प्रतिबन्धित ठाउँमा गर्न मिल्दैन, सरकारले त्यसलाई निगरानीमा राख्नेछ भनेका थिए। सोही साँझ जेनजी प्रदर्शन र त्यसमा हुन सक्ने सुरक्षा चुनौतीबारे नेपालका सुरक्षा अङ्गका चारै प्रमुखहरूले रिपोर्टिङका लागि बालुवाटार पुगेका थिए। प्रधान सेनापति अशोक राज सिगदेल, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुमेर खपाङ्गु, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले प्रदर्शन उग्र हुन सक्ने भएकाले उनीहरूको तत्कालीन मागका विषयमा विचार गर्दा उचित हुने सुझाव दिएका थिए। तर सन्की ओलीले कहाँ सुन्थे र दर्शक महानुभावहरू, उनले त सबै जनताहरूलाई समेत उनको मुट्ठीमा राख्न चाहन्छन् र उनी एकल रूपमा शक्तिशाली नेपालमा देखिन चाहन्थे। प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीले सुरक्षा चुस्त जुस्त राख्नु भनी उल्टै सुरक्षा अङ्गका प्रमुखहरूलाई व्याख्या गरेर फर्काइदिएका थिए। बालुवाला प्रधानमन्त्रीले नै उल्टै पढाएर पठाएपछि सुरक्षा अङ्गका चारै प्रमुख बालुवाटारबाट फर्किएका थिए। उक्त विषयमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समेत जानकारी गराइएको थियो, तर लेखकलाई समेत ओलीले केही हुँदैन भन्ने आशयले कन्भिन्स समेत गरेका थिए। 23 भदौमा जेनजी पुस्ता माइती घरमा मण्डलमा जम्मा भएर नयाँ बानेश्वरसम्म मार्चपास अगाडि बढेका थिए। सो क्रममा एभरेस्ट होटल र इन्द्रेणी फुडल्यान्डतिर राखिएको ब्यारिकेडलाई छिचोलेर भिड संसद भवनतर्फ अगाडि बढेको थियो। नयाँ बानेश्वरमा भिड पुगेपछि झडप, असुर ग्यास र पानीका फोरा लगायतको प्रयोग गरिएको थियो। त्यस बेलासम्म 12 बजेको थियो। भिड संसद भवनतिर बढ्ने क्रममा त्यत्रो घटनाको रिपोर्टिङ हुँदाहुँदै पनि केपी शर्मा ओलीले जेनजी पुस्ताको माग सम्बोधनका निमित्त कुनै प्रयत्न गरेका थिएनन् र भटाभट जेनजी पुस्ताहरूलाई मार्ने काम भएको थियो। बरु 15 चैत 2080मा राजसंस्थावादीहरूले गरेको आन्दोलनमा 3 जनाको ज्यान गए पनि दबाउन सकिन्छ भन्ने सोचमा केपी शर्मा ओली पुगेर प्रदर्शन दबाउन उद्धृत रहेका थिए। उनले गृहमन्त्री रमेश लेखक मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई कर्फ्यू लगाउने आदेश दिन भनेको उच्च स्रोतले जनायो। स्रोतका अनुसार तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले नयाँ बानेश्वर संसद भवनको 4 किल्ला कायम गरी कर्फ्यू समेत आदेश जारी गरेका थिए। दर्शक महानुभावहरू, जनताको कुरा नसुन्ने, लेडेढिपी गर्ने, एकोहोरो जनतालाई दबाउने यस्ता अपराधी नेताहरूलाई अब जनताले कसरी जिताउनेछन् भन्ने उनका विपक्षीहरूले समेत र उनका विरोधीहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआई भएको केपी शर्मा ओलीले पनि दावी गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, एआईको भनेको भन्दै चर्को विरोध समेत भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स ले प्रयोग गरेर बनाइएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रमका क्रममा स्थानीयहरूले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो जिकिर गरेका हुन्। कमल गाउँपालिका एक स्थानीय मतदाताले केपी शर्मा ओलीलाई प्रश्न गर्दै भने, भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा नेताहरूका घरबाट डलर र पैसा बिट्टा जलेको र भेटिएको घटनामा किन मौन बसेको भनी प्रश्न गरेका थिए। जवाफमा ओलीले भने, सुन्नुहोस् न, सत्य कुरा बुझ्नु पर्दछ। धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुर देउवाको घरबाट पैसा निकालिएको देखिए पनि त्यो अर्कै देशमा कहीँ कतैको केही बनाएर त्यो एआई भने जस्तो हुन्छ। त्यसैले फोटोहरू बनाउँछ, त्यसैले हाल्छ, अनि यस्तो फोटो भेटियो देखियो भनिन्छ। हजारको नोट डढेको चाहिँ कतैको फोटो थियो भनिन्छ, नत्र भने त्यो जुन फोटो देखाइएको हो त्यो चाहिँ नक्कली फोटो हो। त्यस्ता नक्कली फोटोहरू धेरै देखाउँछन् प्रचार गर्नेहरूले, यस्तो पछाडि धेरै लाग्नु हुँदैन, केपी ओलीले बताएका छन्। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य नहुने ओलीले तर्क गर्दै भनेका छन्, मैले सबैको इमान्दारिताको ठेक्का लिन सक्दैन, कसैले कोठाभित्र के गर्छ के लुकाउँछ त्यो मलाई थाहा हुँदैन, तर अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैनन्। ओलीले आफूले भ्रष्टाचार गर्ने पनि नदिने र गर्न पनि नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यसअघि तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्नो घरमा पैसा भेटिएको आरोपलाई अस्वीकार गरेका थिए र गत 28 असोजमा सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा देउवाले भनेका थिए, यो फेक भिडियो हो, बाहिरबाट ल्याइएको यो भिडियो हो, मेरा घरमा 20 लाख रे 50 लाख रे यो फेक भिडियो हो, यो धेरै पहिलाको भिडियो फेक भिडियो बनाएर मेरो खिलाफमा षड्यन्त्र गर्ने कुरा अहिले सामाजिक सञ्जाल र विदेशमा सबै आइसकेको देउवाले बताएका छन्। ओली र देउवा दुवैले जलेको पैसा भिडियो एआई प्रयोग बने तापनि यो सत्य भएको पुष्टि समेत हुन थालेको। दर्शक महानुभावहरू, यसैबीच यता नेताले बोलेको पुरा नगरे जनताले सजाय दिनुपर्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नेताले बोलेको कुरा तोकिएको समयमा पुरा नगरे जनताले सजाय दिनुपर्ने बताएका छन्। चितवन स्थित पोखरा बसको सम्पर्क कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै रवि लामिछानेले नेताहरूले प्रतिबद्धता पुरा नगरी हाँसी र हिँड्न नपाउने स्पष्ट पारेका छन्। भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा सजाय पाउने, नेताले बोल्दै हिँड्ने सकियो पुरा नगरी यतिकै हाँसेर हिँड्न पाइन्छ पाइन्न उनले भनेका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै रवि लामिछानेले यसपटक पार्टीले नागरिकसँग प्रत्यक्ष करार गरेर अगाडि बढ्न लागेको बताएका छन्। पार्टी सभापतिको हैसियतले देशका विभिन्न भागमा पुग्नुपर्ने दायित्व रहेकाले चितवन क्षेत्र नम्बर 2 को चुनावी अभियानमा नागरिकलाई आफ्नो प्रतिनिधिका रूपमा काम गर्न समेत उनले आग्रह गरेका छन्। यसपटक जितेर मात्रै होइन बहुमत ल्याउने। दर्शकबिन, यसैबीच यता नागरिकमाथि गोली चल्दैन र सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने गगन थापाले ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नागरिकमाथि गोली नचलाउने ग्यारेन्टी काङ्ग्रेसको सरकारले मात्रै गर्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसको काठमाडौँ क्षेत्र नम्बर 5 को क्षेत्रीय समितिले शनिबार गरेको कार्यक्रममा उनले नागरिकमाथि गोली चल्दैन र फेरि संविधान जल्दैन, सिंहदरबार जल्दैन भन्ने काङ्ग्रेसले मात्रै गर्न सक्ने बताएका छन्। यसैसँगै फागुन 21 पछि 22 आउँछ, अर्को वर्ष भदौ 23 र 24 पनि आउँछ। अर्को वर्षको भदौ 23 र 24 गते नागरिकमाथि गोली चल्दैन र फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो नेपाली काङ्ग्रेस मात्रैले गर्न सक्ने र सम्हाल्न सक्ने काम हाम्रो हो, गगन थापाले बताएका छन्। देशमा अहिले व्याप्त रूपमा अविश्वास पैदा भएको र त्यसलाई विश्वासमा बदल्ने काम काङ्ग्रेसले मात्रै गर्न सक्ने उनले बताएका छन्। एक अर्काप्रतिको विश्वासलाई भरोसामा बदल्ने काम हाम्रो हो। हामी सबैसँग संवाद गर्दछौँ, हामी तन्नेरीसँग संवाद गर्दछौँ, बुढापाका सबैसँग संवाद गरेर देशलाई निकास दिने गगन थापाले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचन नजिकै जाँदा गाउँ सहरहरू सबैतिर चुनावी चहल पहल बढ्न थालेको छ। प्राय सुनसान रहने दुर्गम गाउँ बस्तीतिर घरदैलो गरिरहेका उम्मेद्वारहरू मतदाता रिझाउन जुटेका छन्। तर यता पश्चिम तराईका सीमा नाकामा भने कामको खोजीमा भारत पस्दै गरेका गन्तव्यहरू पुग्न हतारिएको देखिन्छ। मतदान भन्दा कमाईको चिन्ता समेत उनीहरूलाई देखिएको छ भने निर्वाचनको मुखमा कामको खोजीमा भारत पस्ने नेपालीहरूको पनि लर्को देखिएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब निर्वाचन आउन मात्रै 25 दिन बाँकी छ। कसलाई भोट गर्ने भनेर गोपनीयता भङ्ग नगर्न भन्दै निर्वाचन आयोगले आग्रह गरेको छ। तर देशभर घन्टीको लहर देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?